नमस्कार, nepalviews.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका प्रमुख हाइलाइट। बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री राजेन्द्र पाण्डेले लिए पद तथा गोपनीयता शपथ। प्रतिनिधि सभामा एमालेको अवरोध कायमै, अर्को बैठक कार्तिक 29 गते। भारतद्वारा नयाँ क्षेप्यास्त्र परीक्षण। बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री राजेन्द्र पाण्डेले पद तथा गोपनीयताको शपथ लिएका छन्। पहिलो चरणमा 4 सदस्यीय मन्त्री परिषदमा पाण्डेसहित सामाजिक विकास मन्त्री माओवादी उपनेता कुमारी मुक्तान, भौतिक पूर्वाधार विकास मन्त्री काङ्ग्रेस उपनेता कृष्णलाल भडेल, आन्तरिक मामिला तथा कानुन मन्त्री नेकपा एस उपनेता कृष्ण खनालले शपथ लिएका छन्। नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डे आजै बागमती प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भएका थिए। नयाँ सरकार गठनका लागि दाबी पेश गर्न प्रदेश प्रमुखले उपलब्ध गराएको समय बिहिबार दिउँसो 3 बजेसम्ममा उनले बहुमत सदस्यको हस्ताक्षरसहित दाबी पेश गरेका थिए। गठबन्धनबाट बुधबार नै बागमती प्रदेशमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुख यादव चन्द्र शर्मा समक्ष उनले 59 जना प्रदेश सभाका सदस्यको हस्ताक्षरसहित दाबी पत्र बुझाएका थिए। प्रतिनिधि सभाको बिहिबारको बैठकलाई पनि नेकपा एमाले अवरोध गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले बैठक सुरु भएको घोषणा गर्नासाथ एमालेका सांसदहरूले बेल घेराउ गरेर नाराबाजी गरेका थिए। सभामुख सापकोटाको राजीनामा मागेर बैठक अवरुद्ध गरिरहेको एमाले आफ्नो अडानलाई कायमै राखेको हो। सभामुख सापकोटाले नेकपा एमाले कारबाही गरेका सांसदहरूको सूचना सभामुख सापकोटाले नटाँसेको भन्दै विरोध जनाइरहेको छ। बिहिबारको बैठकमा सभामुख सापकोटाले एमालेलाई बैठकको अवरोध हटाउन अनुरोध गरेका थिए, तर सभामुखले आग्रह गर्दा पनि एमालेको अवरोध भने कायमै थियो। बिहिबार बैठकमा कार्यभार तोकिएको सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउने, राष्ट्रिय दलित आयोगको प्रतिवेदन पेश र अनुपस्थितिको सूचना प्रस्तुत गर्ने कार्यसूची रहेको थियो। सापकोटाले प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री बनाएको गजेन्द्र हमालले राजीनामा दिएको सूचना राष्ट्रपति कार्यालयबाट आएको बताए। त्यस्तै कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रधानमन्त्री शेरबहादुर देउवाका तर्फबाट दलित आयोग सम्बन्धीको प्रतिवेदन पेश गरेका थिए। यस्तै सभामुख सापकोटाले अनुपस्थितिको सूचना स्वीकृतिका लागि वचन गरेका थिए। सूचना अनुसार झलनाथ खनाल प्रतिनिधि सभाको 13वटा बैठकमा अनुपस्थित भएका छन्। भदौ 13 गतेदेखि कार्तिक 11 गतेसम्म खनाल अनुपस्थित भएको सापकोटाले बताए। सांसद प्रदीप गिरी र कर्मा घले पनि 13वटा बैठकमा अनुपस्थित भएका छन्। भदौ 23देखि कार्तिक 11 गतेसम्म बैठकमा उनीहरू अनुपस्थित भएका हुन्। प्रतिनिधि सभाको अर्को बैठक कार्तिक 29 गतेका लागि बोलाइएको छ।
को गरिमा र त्यहाँभित्र रहेका विकृति विसङ्गति र सामान्य प्राणी आफैले बनाएको समितिबाट प्रतिवेदनलाई कार्य नगरेको अवस्था र सेटिङको साथसाथै र विभिन्न मुद्दामा उहाँले गरेको कुरालाई ल्याएर अहिले त्यहीँबाट नै त्यो कुराको मुद्दा उठेको छ।
महाभियोग लाउनुपर्छ भन्ने आवाज।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले लक्ष्य अनुसार नै सबै नेपालीलाई कोरोना विरुद्धको खोप लगाइने बताएका छन्। बिहिबार मन्त्रालयमा सञ्चारकर्मीको छलफलका क्रममा मन्त्री खतिवड़ाले नेपालमा कोरोना विरुद्धको खोप अभाव नभएको भन्दै लक्ष्य अनुसार नै सबै नेपालीलाई कोरोना विरुद्धको खोप लगाइने बताएका हुन्। मन्त्री खतिवड़ाले हाल 30 लाख खोप मजेउता रहेको 2 करोड खोप आउने प्रक्रियामा रहेको जानकारी दिए। 12 देखि 18 वर्षका बालबालिकालाई लगाउनका लागि 1 करोड डोज खोप पनि छिट्टै आउने उनले बताए। त्यस्तै मन्त्री खतिवड़ाले औषधिमा मूल्यदर नहुन र नदिन आफूले निरन्तर सरकारवाला निकायसँग छलफल गरिरहेको भन्दै आफू खुसी मूल्य वृद्धि गरे कारबाही गर्ने चेतावनी पनि दिए। मन्त्री खतिवड़ाले आफ्नो कार्यकालमा अनियमित भएको सुन्न नपर्ने अठोट गरेको जानकारी दिए।
जम्मा 2 करोड खोप हामीले अहिलेसम्म गर्दाखेरि यति भएछ। अहिले 30 लाख डोज खोप हामीसँग अहिले नै गफ गरिरहँदाखेरि पनि हामीसँग विभिन्न ठाउँमा गरेर स्टक छ। त्यसपछि हामीले सम्झौता गरेको अमेरिकासँग गरेको फाइजर र चाहिँ नि के अरे मोडर्ना 1 करोड छ। त्यसपछि चिनसँग हामीले गरेको क्रमशः आइरहेको छ र 60 लाख त्यो प्रक्रियामै छ। अनि अस्ति मात्रै हाम्रो एकजना मन्त्री परराष्ट्र मन्त्रीले चिनिया परराष्ट्र मन्त्री गफ गर्दाखेरि 20 लाख दिन्छु भनेर भनेको छ। त्यो जोड्ने हो भने अझ अर्को छ। त्यसपछि अन्य देशहरूले पनि बिचबिचमा बोलिरहेका छन्, गरिरहेका छन्। अहिले तपाईँले मैले गफ गर्दा गर्दै अर्को कोहीले 10 लाख दिन्छु भनेर भन्ला सहयोगको हिसाबले। त्यसले गर्दा त्यो पार्ट पनि बाँकी छ। अनि तैपनि त्यो केही पनि नहुँदाखेरि पनि पाइपलाइनमा अहिले अमेरिकाको 1 करोड, चिनसँगको झन्डै झन्डै 70-80 लाख, यी लगायतका गर्दा गर्दाखेरि मलाई लाग्छ 2 करोड माथि चाहिँ हाम्रो उसमा प्रक्रियामा पसिसकेका छ। सबै नेपालीलाई खोप लाउने कुरामा लक्ष्य अनुसारको प्रगति हुँदैन कि भनेर म चिन्ता गर्नुपर्ने स्थिति देख्दिनँ।
चितवन भरतपुरमा कुटपिटबाट हत्या भएका भीमबहादुर विश्वकर्माको घटनामा संलग्नकारीलाई कारबाही गर्नुपर्ने भन्दै जनता समाजवादी पार्टी जसपाले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। बिहिबार काठमाडौँको माइतीघरमा जसपाको जनता समाजवादी दलित मुक्ति संगठन र जसपा नेपाली शिल्पी विशेष प्रदेश राष्ट्रिय समितिले भीमबहादुर विश्वकर्माको न्यायका लागि खबरदारी स्वरूप विरोध प्रदर्शन गरेको हो। विरोध प्रदर्शनमा जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायत सहभागी भएका थिए। प्रदर्शनकारीले भीमबहादुरका परिवारलाई न्याय दे, अपराधीलाई कारबाही गर लगायतका नारा लगाएका थिए। जातीय विभेद गरी मारिएको भन्दै विश्वकर्मा हत्यारालाई हदैसम्मको कारबाही, पीडित परिवारलाई न्याय र देशमा भएको सबै प्रकारको जातीय विभेद अन्त्य हुनुपर्ने माग पनि उनीहरूले गरेका छन्। गत असोज 28 गते चितवनको भरतपुर महानगरपालिका 4 का 58 वर्षीय भीमबहादुर विश्वकर्माको दुर्गा मन्दिरमा पूजाका विषयमा कुटपिट हुँदा मृत्यु भएको बताइएको छ। भारतले परमाणु शक्ति सम्पन्न अन्तर्महादेशीय ब्यालिस्टिक क्षेपणास्त्र सफलतापूर्वक परीक्षण गरेको छ। ओडिशा स्थित डा एपीजे अब्दुल कलाम टापुमा अग्नि 5 नामक अन्तर्महादेशीय क्षेपणास्त्र परीक्षण गरिएको भारतीय सञ्चार माध्यमले जनाएको छ। बुधबार परीक्षण गरिएको ब्यालिस्टिक क्षेपणास्त्रले 5000 किलोमिटर परसम्म मार हान्न सक्ने समाचारमा उल्लेख छ। भारत सरकारले एक विज्ञप्ति जारी गर्दै आफूले पहिला र आणवीय हतियार न्यूनतम रक्षा क्षमता हासिल गर्न भारतीय नीति अनुसार पछिल्लो क्षेपणास्त्र परीक्षण गरिएको प्रष्ट पारेको छ। प्रयोग नगर्ने प्रतिबद्धता बुधबार परीक्षण गरिएको अग्नि 5 क्षेपणास्त्रले चीनको कुनै पनि भूभागसम्म मार हान्न सक्छ। यही भएर केही दिनअघि चीनले उक्त क्षेपणास्त्रलाई लिएर आपत्ति जनाएको थियो। जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक। बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री राजेन्द्र पाण्डेले लिए पद तथा गोपनीयता शपथ। प्रतिनिधि सभामा एमालेको अवरोध कायमै, अर्को बैठक कार्तिक 29 गते। भारतद्वारा नयाँ क्षेपणास्त्र परीक्षण।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
डिस होम, खुसीको कनेक्सन।
समाचार अपडेटका लागि nepalviews.com login गर्दै गर्नुहोला। धन्यवाद।